धर्म संस्कार अनुसारको चाहिँ यो मेला लाग्छ हाम्रो, जुन भदौमा लाग्छ। जुम्लाको म्याक्सिमम मान्छेहरू त्यहाँ हेर्न जानुहुन्छ, बस्ने गरेर जानुहुन्छ। अनि उता डाँडामा हिमाल देखिन्छ नि यो परेको, त्यो चाहिँ हाम्रो कान्जिरुवा हिमाल।
पछाडि
यहाँबाट चाहिँ एउटा हिमाल मात्र देखिन्छ। अब हजुर यहाँबाट जानुभयो भने चाहिँ रारा जाने, उता डाँफे लेक भयो होइन।
म गइरहेको छु,
हजुर, नेपालको कति ठाउँमा घुम्नु भएको छ नि?
धेरै ठाउँ घुमिसकेको छु, तर हिमालतिर अलिक घुमेको छैन।
यो कन्फिडेन्स हो राजपरिवारको र हृदयेन्द्र सरकारको, नवयुवराजको यो कन्फिडेन्स हो कि म भविष्यमा कन्फर्म राजा भएर फर्किँदैछु। त्यसैले जनता, भूगोल र अवस्था बुझेर राजकाज सम्हाल्ने तयारी हो।
यो एनिमेको पनि तपाईँले राखेको छ,
हजुर, म चाहिँ हेर्ने गर्छु।
म नि हेर्ने गर्छु।
अब मैले वान पिस जे होस् पहिल्यैदेखि, हजुर, वान पिसको चाहिँ अब पहिलेदेखि एकदमै हेर्ने भएर तपाईँ पनि हेर्नुहुन्छ।
त्यो वान पिसको।
भविष्यको राजाले देशको गाउँ गाउँमा पुगेर जनताको अवस्था बुझेर अनि मेन कुरो नेपाली भाषाको उद्गम स्थल नै जुम्ला भन्छन्। अहिलेको बेलामा समयमा सबैभन्दा बढी माया गर्ने देशभक्त नेपालमा कोही एकजना मात्रै नाम लिनु पर्यो भने म युवराज पारसको लिन्छु। उनीभन्दा राष्ट्रवादी मैले राजपरिवारमा मात्रै होइन कि सिङ्गो देशमा देशभक्त मैले मान्छे पनि देखेको छैन।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ ममन उपाध्याय। हजुर, कर्णाली प्राविधिक शिक्षालय यही नै हो, मेरो कलेज हो, म चाहिँ यहीँ पढ्छु।
ए, तपाईँ यहीँ पढ्नुहुन्छ?
हजुर, यहाँ अहिले यहाँ चाहिँ सिभिल इन्जिनियरिङ पढ्दैछु।
के पढ्नुहुन्छ अहिले?
यिनीहरूको भाषामा त पूर्व युवराज भन्छ, हामी त युवराज नै भन्छौँ। उनीमाथि कति टर्चरहरू गर्यो तर उनले त्यो केही चिन्ता गरेनन्। देश विरुद्ध बोल्यो भनेर सिधै उठाएर हान्थे, एडिसीले हात नउठाएको निधारमा लाएर मर्थ्यो। राजा नै बन्नु भएन भने पनि छोरा राजा हुने र नायबी चलाउने चाहिँ प्रमुख शासकको रूपमा युवराज पारस हुन सक्नुहुन्छ। यो राजा हुने एउटा लक्षण हो, एउटा कदम हो र त्यो उत्साहपूर्ण छ। जनतासँगको प्रत्यक्ष त्यो घुलमिललाई एक्लो हिँडेको छ हौ नवयुवराज, एक्लो घर घर पुगेका छन्, नदीहरूमा घुमेका छन्, सामान्य आफ्नै उमेरका सहचारीहरूसँग कुरा गरेका छन्। यो देशमा अहिले पनि राजतन्त्र छ, कार्यकारीमा मात्रै नभएको। यो व्यवस्था नै तपाईँको जरोदेखि उखालेर फालिनुपर्छ र फेरि राजतन्त्र नै स्थापना हुनुपर्छ सीमित समयको लागि। भन्दैछु तपाईँलाई, एकतन्त्रीय राजाको शासन हुनुपर्छ यो देशमा।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
नवयुवराज हृदयेन्द्रको पछिल्लो समय सामाजिक सञ्जालमा चर्चा परिचर्चा छ, जुन जुम्ला पुगेर त्यहाँको स्थानीय मान्छेहरूसँगको भलाकुसारीदेखि हरेक कुरा। अहिले पारस शाहले त्यो भिडियो फेरि अपलोड गरेका छन्, कसरी लिनु भएको छ?
भविष्यको राजाले देशको गाउँ गाउँमा पुगेर जनताको अवस्था बुझेर अनि मेन कुरो नेपाली भाषाको उद्गम स्थल नै जुम्ला भन्छन् नि त, सिन्जा, त्यहाँ पुगेर त्यो सुरुवात गर्नु एकदमै सुखद छ।
सिधा, हजुर हजुर।
यो कन्फिडेन्स हो राजपरिवारको र हृदयेन्द्र सरकारको, नवयुवराजको यो कन्फिडेन्स हो कि म भविष्यमा कन्फर्म राजा भएर फर्किँदैछु। त्यसैले जनता, भूगोल र अवस्था बुझेर राजकाज सम्हाल्ने तयारी हो।
जस्तो पारस शाहमा पनि अहिले श्रीपेच लाउने एउटा रुचि बढेको हो। पहिला उहाँको अभिव्यक्ति सुनिन्थ्यो, म राजा हुन जन्मेको होइन, होइन, धेरैले अब टिका टिप्पणी पनि गर्थे, उनलाई कुनै सरकारको चासो पनि छैन, राजा हुन पनि चाहना छैन भन्दै गर्दा अस्ति ज्ञानेन्द्र शाह जुन स्वयं बुवाको फोटो राखेर स्ट्याटस हाले, त्यसले पनि तहल्का पिट्यो।
होइन,
हिजो छोराको भिडियो पोस्ट गरे भनिसकेपछि अब सक्रियता बढाएका हुन् पारस शाहले।
यसो सुन्नुहोस् न, सरकारमा को आलोचना किनभने रवैयाको र आफू राजा नबन्नु र देशलाई माया गर्नु फरक पाटो हो। यो देशलाई अहिलेको बेलामा समयमा सबैभन्दा बढी माया गर्ने देशभक्त नेपालमा कोही एकजना मात्रै नाम लिनु पर्यो भने म युवराज पारसको लिन्छु। उनीभन्दा राष्ट्रवादी मैले राजपरिवारमा मात्रै होइन कि सिङ्गो देशमा देशभक्त मैले मान्छे पनि देखेको छैन। देश विरुद्ध बोल्दाखेरि तत्कालीन तपाईँको परराष्ट्र मन्त्रीको ज्वाइँलाई, बङ्गलादेशी नागरिकलाई सिधै निधारमा गोली हानेर झन्डै मारिदिएको थियो।
रुबेल चौधरीमाथि।
अघि पछि केही पनि सोचेनन्।
त्यो रिस्कपछि उनलाई सरकारले कति एउटा यिनीहरूको भाषामा त पूर्व युवराज भन्छ, हामी त युवराज नै भन्छौँ। उनीमाथि कति टर्चरहरू गर्यो, तर उनले त्यो केही चिन्ता गरेनन्। देश विरुद्ध बोल्यो भनेर सिधै उठाएर हानेथे, एडिसीले हात नउठाएको निधारमा लाएर मर्थ्यो। त्यो रगत राजामा मात्रै हुन्छ क्या, राजपरिवारका सदस्यमा मात्रै हुन्छ राज्य। यहाँ त देश विरुद्ध षड्यन्त्र गर्नेलाई सबैभन्दा नजिकको काखी च्यापेर राखिन्छ। प्रधानमन्त्री ओलीले त्यही गरेका छन् होइन अहिले?
तर पारस शाहको पनि विगत राम्रो छैन भनेर हिलो छेप्ने काम भएको छ कि रियालिटीमै हो?
प्रचण्डले त्यही गरे होइन? होइन, सुन्नुहोस् न,
सुध्रिन त पाउँछन् फेरि होइन। वाल्मीकि भए रत्नकार डाकु पनि पारस शाह सुध्रेका हुन् कि विगत खराब थियो त खुलाइदिनुहोस् न आएर।
मलाई पहिलेकै कुरा सकिन दिनु। त्यस कारणले राजा नै बन्नु भएन भने पनि छोरा राजा हुने र नायबी चलाउने चाहिँ प्रमुख शासकको रूपमा युवराज पारस हुन सक्नुहुन्छ। ध्यान दिनुहोस् है, यो नेपालीहरूले बुझ्नुपर्ने कुरा हो। राज राज्य लक्ष्मी देवी माता राज राज्य महारानीले उहाँले पनि नायबी चलाएर तपाईँको नेपाल एकीकरणको एउटा धेरै ठुलो सफलता हासिल गर्नुभएको थियो, बुझ्नुभयो नि।
राज्यलक्ष्मी
अनि युवराज पारसले त्यो गर्न सक्नुहुन्छ, तर हृदयेन्द्र सरकार पनि त नवयुवराज पनि 24-25 वर्ष पुग्नुभयो, राजा हुन योग्य भइसक्नुभयो। पढाइ कम्प्लिट गरेर आएपछि उहाँ अब सिधै महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार पछि यो राजा हुने एउटा लक्षण हो, एउटा कदम हो र त्यो उत्साहपूर्ण छ। लाखौँ करोडौँ नेपाली जनताले नवयुवराजको यो कदमलाई जनतासँगको प्रत्यक्ष त्यो घुलमिललाई एक्लो हिँडेको छ हौ नवयुवराज, एक्लो घर घर पुगेका छन्, नदीहरूमा घुमेका छन्, सामान्य आफ्नै उमेरका सहचारीहरूसँग कुरा गरेका छन्। त्यो भिडियो हेर्नुहोस् न। धेरै धेरै धन्यवाद छ नवयुवराजलाई। हामी भविष्यको शासकलाई हामीलाई भन्छन् होला यो रैतीले फेरि त्यही सामन्ती राजालाई राजा बनाएर रैती हुन खोज्यो भन्लान्। म ती सबै भिजिलान्ते दलाल देशद्रोहीहरूका चेला केपी ओलीको गुलाम हुनुभन्दा, प्रचण्डको गुलाम हुनुभन्दा, शेरबहादुर देउवाको गुलाम हुनुभन्दा, काङ्ग्रेस एमाले माओवादी लगायतका पार्टीहरूको गुलाम हुनुभन्दा म राजाको प्रजा हुन मन पराउँछु। कम्तीमा राजाहरू देशभक्त त छन्, देशभक्त त छन्, विश्व सामु नझुकेको इतिहास त छ। यी गुलामहरू त देशकै सामान्य व्यापारीसँग झुकेर सिङ्गो राष्ट्र तस्कर माफिया व्यापारीहरूलाई जिम्मा लगाएका छन्। सीमित व्यापारी घरानलाई को लागि आज लोड सेडिङ गराएको छ केपी ओलीले। किसान पानी नपरेर सुक्खा भएर आतङ्कित छन्, पानी पिउन नपाएर आतङ्कित छन्, हेलिकप्टरमा घुमेर आएर भाषण ठोक्छन् कि कतिवटा बोर्डिङ गाड्ने अरे। पूर्व तयारी हुनु पर्दैन।
आज शुभकामना नै दिइसके नि सबै नेपालीहरूको चाहिँ खिर जस्तै मिठास जीवन होस् रे के।
खेत सुक्खा छ,
साउन 15 को शुभकामना त हेर्नुभयो होला।
खेत सुक्खा छ, अनि यिनको शुभकामनाले पुग्छ त त्यहाँ? उहाँलाई पनि शुभकामना छ। देशको प्रधानमन्त्रीले शुभकामना मात्रै दिएर पुग्छ कि निकास दिनुपर्छ जनताको लागि? के हो त केपी ओलीको निकास? जनतालाई दिने केपी ओलीको निकास के हो त?
निकास आइसक्यो, राजा सबैभन्दा ठुलो दोस्रो दुश्मन रे
कसको?
प्रधानमन्त्री केपी शर्मा ओलीको।
राजाले त फेरि उसलाई प्रजा नै मान्छन् त। राजाले जीवन दान दिएर बाँचेको मान्छे हुने हो। यो त हत्यारा थियो, यसलाई त उहिले तपाईँको अन्य तीनजना मित्रहरूसहित मृत्युदण्ड दिनु पर्थ्यो जस्तो लाग्छ मलाई अहिलेको यिनको रवैया हेर्दाखेरि। तर यिनीहरूलाई प्रचण्डलाई राजपरिवारले राजा वीरेन्द्रले जीवनदान दिएको होइनन्, केपी ओलीलाई जीवनदान दिए होइनन्। गलत गरे राजाहरूले, यिनीहरूलाई पहिले नै मारिदिएको भए नेपालीहरूले यो गतिमा दुःख पाउने थिएन। नेपालको स्वाभिमान यस्तो तल्लो स्तरमा झर्ने थिएन। हिजो नेपाली हुँ भन्दा विश्व सामु गर्व गर्ने हामी नेपालीहरू आज नेपाली हुँ भन्दाखेरि लज्जित हुने अवस्थामा पुग्ने थिएनौँ, मारिदिनु पर्थ्यो। अब आउने राजतन्त्र शङ्का लागेको देशद्रोही गद्दारहरूलाई छोड्नु हुँदैन, मृत्युदण्ड सजाय दिनुपर्छ, चाहे त्यो मनोज सापकोटा होस्, चाहे अब आउने अर्को नयाँ केपी ओली वा शेरबहादुर देउवा प्रचण्ड टाइपको अरू पात्र नै किन नहोस्।
होइन, अब राज संस्थाजी कहिले आउने? तपाईँहरू पनि त्यो मनको लड्डु घिउसँग कति खानुहुन्छ, जनतामा किन भ्रम छर्नुहुन्छ भन्ने कुरा छ नि।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। कार्यकारी म मात्रै नभएको राजा, राजतन्त्र गएको छैन यो देशमा। गएको भए सामान्य हिमाली सरकारको गतिविधि विरुद्ध बौलाएर बोल्नु पर्थेन देशका प्रधानमन्त्रीले। देशको प्रधानमन्त्रीले राजाको नाति नवयुवराज हृदयेन्द्र विरुद्ध बोल्नु पर्थेन। उनीहरूको सामान्य गतिविधिले बौलाउने यो तन्त्रभन्दा यो देशमा अहिले पनि राजतन्त्र छ, कार्यकारीमा मात्रै नभएको। ढुक्क हुनुहोस्।
दुश्मनलाई दुश्मनले त निहालिहाल्छ नि, स्वाभाविक हो। दोस्रो ठुलो शत्रु मानिरहेका रहेछन्।
के
दुश्मनले के गर्दैछ वाच गर्दैन र अर्को दुश्मनले।
केपी ओलीले सबैभन्दा ठुलो झुट पनि यसैमा बोले, मेरो सबैभन्दा ठुलो दुश्मन यो मुलुक हो, यो देश हो, दोस्रो दुश्मन यो देशको जनता हो भनेर भन्न सकेनन्। उनको व्यवहारले त केपी ओलीको सबैभन्दा ठुलो दुश्मन नेकपा एमाले र केपी ओलीको सबैभन्दा ठुलो दुश्मन नेपाल आमा हो नि, त्यो विरुद्ध गतिविधि गरेका छन् नि तिनले।
तर अभिभावक हुन् देशको, अहिले प्रधानमन्त्री हुन्, दुई तिहाईको सरकारका नेतृत्व गरिरहेछन्।
सुन्नुहोस् न, हो सुन्नुहोस् न, केही समय राक्षसले तपाईँको इन्द्रको स्वर्ग कब्जा गर्यो, अब स्वर्ग राक्षसको भयो कहिले? यो नेपाल जुन स्वर्गभूमि नेपाल छ नि, सगरमाथाको देश, गौतम बुद्धको देश, यहाँ केही समय राक्षसहरूले राज गरे मात्रै हुन्, डाकाहरूले, डाकाको झुन्डले। राक्षसमा पनि इमान्दारिता थियो राजजी, यी दलालहरूसँग त त्यति पनि इमान्दार छैन। मैले अघि तपाईँलाई टुङ्गाउनै सकेको छैन। फेरि फर्किने त यो देशमा इन्द्र नै हो, राम नै हो, त्यो भनेको नेपालको राज संस्थाको परिवार हो। आउने श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार नै हो। जनताको तागतमा हामी अग्रणी भूमिका गरेर लिएर आउँछौँ। त्यसपछि हुने नवयुवराज हेर्दैन सरकार नै हो, जो देश दौडामा अहिले हुनुहुन्छ, जनताको मन मनमा हुनुहुन्छ।
होइन, मनोज सापकोटा नि राजा बने हुन्न, कति झोला बोक्ने भन्ने कुरा छ नि। 240 वर्ष पनि त राज संस्थाले यहाँ राज्य चलाइसक्यो भन्ने कुरा छ नि।
राजा बन्ने रगत छुट्टै हुन्छ राजजी, सुन्नुहोस् न, त्यही बन्न खोज्दा केपी ओलीको हालत के छ अहिले?
तपाईँको रगत र राजाको रगतमा के फरक छ र? एउटै होइन र? काटेर रातो रगत आउने होइन?
धेरै फरक छ। त्यो परिवारको रगतले यो राष्ट्र निर्माणमा योगदान दिएको छ, अग्रणी भूमिका खेलेछ, नेतृत्व भूमिका खेलेछ। यो देशमा 3 करोड जनता छन्, सबै प्रधानमन्त्री भइदिने त त्यसो भए।
जो योग्य छ, जो क्यापेबल छ त्यो हुन्छ नि जनताले समर्थन गरेपछि।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न। बेलायतमा अहिले पनि एउटा गभर्नरहरूको मिटिङमा विश्वका शक्ति राष्ट्रहरूको राष्ट्र प्रमुखहरूलाई बोलाउने काम गरिन्छ। भारतीय प्रधानमन्त्री मोदी पनि गएका थिए, अमेरिकन राष्ट्रपतिहरू पनि आएका थिए, रेगनहरू सबै। ती सबै आउँदाखेरि त्यो गभर्नरको कुर्सीमा बसेका त्यहाँका पदाधिकारीहरू उठ्दैनन्। तर राजा महेन्द्र गएको बेलामा सबै उठेर स्वागत गरेको थिए। किन गरे? सबैको रगतमा राजा हुँदैन राजजी। मलाई जनतालाई भ्रममा पार्नु छैन, सत्यलाई बटार्नु छैन, मलाई तोड मतोड गर्नु छैन। यो कहीँ लुकेको छैन। यो देश बनाउन पृथ्वीनारायण शाहको योगदानलाई कहीँ लुकेको छैन। तपाईँ सक्नुहुन्छ नजरअन्दाज गर्न? 2019 सालदेखि 2028 सालसम्म राजा महेन्द्रले गरेको विकास तपाईँ नजरअन्दाज गर्न सक्नुहुन्छ? त्यो रगत छ अहिलेका नेताहरूमा। स्याल कहिले जङ्गलको राजा हुन सक्छ, बाघ हुन सक्छ? नेपालका नेता राजाको हैसियतमा आउन सक्छन्? तपाईँको नातीलाई सुन्नुहोस् न, सुन्नुहोस्, सुन्नु, तपाईँको नातिलाई के बनाउन चाहनुहुन्छ भनेर पत्रकारले सोद्धाखेरि राजा ज्ञानेन्द्रले भनेको शब्दहरू सुन्नुभयो?
राजाभन्दा माथि छन् त, देख्नु भएन विलासी जीवन।
म सबैभन्दा पहिले मेरो नातिलाई नेपाली बन्न भन्छु, नेपालमै बस्न भन्छु। अहिलेको राष्ट्रपतिले के गरे? आफ्नै छोराको भविष्य यहाँ नदेखाएर बेलायती नागरिक बनाएर बेलायतमा बसाएका छन्। यो फरक छ राजा र दलपति अर्थात् राष्ट्रपतिमा। हुनै सक्दैन राजजी, त्यो रगतले दिने कुरा हो। त्यो देशभक्त, त्यो राष्ट्रवाद, त्यो स्वाभिमान रगतमा हुन्छ। दलालहरूसँग हुन्छ, केपी ओली जस्ता दलालहरूसँग राष्ट्रवाद स्वाभिमान हुन्छ, राष्ट्रियता हुन्छ। प्रचण्ड जस्तो हत्यारासँग स्वाभिमान राष्ट्रियता हुन्छ। शेरबहादुर देउवाहरू जस्तो दलालहरूसँग राष्ट्रियता देशभक्त हुन्छ? विदेशीले गुलाम बनाएको थाहा नपाउने गुलामहरू हामीसँग कुरा गर्ने, अनि ती गुलामका दलालहरूले हामीलाई रैती भनेर हेप्छन्। मैले भने त तिम्रा दलाल नेताहरूभन्दा हामी राजाको रैती हुन तयार छौँ, किनकि देशको स्वाभिमान त रहन्छ, राष्ट्रियता त बलियो रहन्छ, विश्व सामु शिर त ठाडो पारेर हिँड्न सक्छौँ हामी। चाहिँदैन तिम्रा खोक्रा जनताको शासन भन्ने कुरा हामीलाई। म फेरि पनि तपाईँलाई दोहोऱ्याउँदैछु, यो देशमा राजा मात्रै बनेर आउन चाह्यो भने 24 घन्टामा राजा ज्ञानेन्द्रले शिरपेच लाउनुहुन्छ, जम्मा 24 घन्टामा। अन्तर्राष्ट्रिय शक्तिले त्यो भन्या भनेछन्, मानेकै छैन राजा ज्ञानेन्द्र। म जनताको तागतमा आउन चाहन्छु भन्ने उनको स्पष्ट चाहना हो। र त्यही अनुरूप युवराज पारसको पछिल्लो गतिविधिहरू हेर्नुहोस्, कति समाजसेवा छ।
तर
त्यो नवयुवराज हृदयेन्द्रको गतिविधि हेर्नुहोस्, अमेरिका छोडेर आएर गाउँ गाउँमा नेपाली जनताको दुःख सुख बुझ्न गइराख्नु भएको छ, आफ्नो तात थलोबाट फर्किँदै हुनुहुन्छ।
जनताको तागतमा त धमिरा लाग्यो होइन, राजावादीहरूले खुट्टा कमाइदिए, कसरी फिर्किए त अब राजा?
राजावादी नभनौँ न, देशभक्तहरू त जिउँदैछन् नि त। मनोज सापकोटा पछि कहाँ हटेको छ?
मुट्ठीभरका मान्छेले भन्दैमा फिर्किन्छन् भन्ने कुरा छ नि।
मुद्दा चलिरहेको छ, सुन्नुहोस् न, प्रमुख आँखाको तारा बनेका छौँ, तर उनीहरूलाई चुनौती दिन त छोडेको छैनौँ नि। देशभक्ति त मर्दैन राजी, चुत्तै देश भए पनि। रगत त्यही पुर्खाले दिएर गएका छन् हामीलाई, त्यही पुर्खाले दिएर गएका छन्। यी दलालहरूको रगतमा पानी मिसियो होला, विदेशी शक्ति सामु घोडा टेके होलान्, तस्कर माफियाहरू सामु तपाईँको आफ्ना स्वाभिमान बेचे होलान्, आफ्नो अस्तित्व नै प्रोटोकल मिचेर दलालहरूसँग सङ्गठन गरेर नेपाली जनता र राजालाई दुःख दिने प्रयास गरे होलान्। तर यो स्वाभिमानी छोरा, हामी जस्तै हजारौँ लाखौँ नेपाली मनहरू यो देशको राष्ट्रियता र स्वाभिमानबाट पछि हटेका छैनन्। हामी पछि हटेका छैनौँ। ढिलो आउँछ तर स्पष्ट रूपले यो देशमा राज संस्था स्थापना हुन्छ। त्यो राज संस्थालाई हामी राजतन्त्रमा बदल्नेछौँ, किनभने डिक्टेटरसिप चाहिन्छ। यी दलालहरूलाई पूर्ण रूपले सफाया गर्नलाई, फिनिस गर्नलाई, देशबाट लखेट्नलाई वा सबैलाई जेलमा हाल्नलाई सीमित समयको लागि भए पनि डिक्टेटरसिप चाहिन्छ। एकतन्त्री राजतन्त्र चाहिन्छ। राजाकै शासन हुनुपर्छ। राजाले नै आजसम्मको हिस्ट्रीमा, इतिहासमा राइट म्यान राइट प्लेस लागू गराउनु भएको छ। योग्य क्षमतावानहरूलाई अमेरिकादेखि युरोपदेखि झिकाएर लिएर आएर नेपालको कार्यकारी पदहरूमा सुम्पिएको इतिहास छ हामीसँग। यहाँ त दलको भागभन्डामा महिनौ झगडा हुन्छ। अहिलेको यो गभर्नर नियुक्ति गर्दाखेरिको तपाईँलाई थाहा छैन, काङ्ग्रेसको कार्यकर्ता ल्याएर गभर्नर बनाइएको छ, एमालेका कार्यकर्ता अख्तियार प्रमुख छ,
आइजिपी पनि दलको कोटामा छ, अख्तियार प्रमुख उतै छ, सबै छ।
सबै दलको कोटामा छ, यहाँ न्यायाधीश त दलको कोटामा नियुक्ति हुन्छ।
तर जति आक्रोश पोखे पनि जनताको समर्थन त गणतन्त्रवादी दलमै छ नि त।
छैन राज्य।
ओलीवादमा छन्, देउबावादमा छन्, प्रचण्डवादमा छन् नेपाली जनताहरू।
सुन्नुहोस् न, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीहरू, सुरक्षा निकायहरू जहिले पनि सरकारको मातहतमा उनीहरूको आदेशमा चल्ने संस्था हो।
स्वाभाविक हो त्यो त, जुन सरकार आए पनि उनले सपोर्ट गर्छ।
बुझ्नुभयो नि, बुझ्नुभयो नि। सुन्नुहोस् न, 20 मिनट मात्रै यी सुरक्षा निकायले आँखा चिम्लिदिउन्, नेपालको एकजना पनि देशद्रोही नेताहरू जीवित रहँदैनन्, मारिदिन्छ नेपाली जनताले। यिनीहरूको अस्तित्व त्यहाँ छ। उनीहरूलाई नै सोध्नुहोस्, उनीहरूले नै भन्छन् हो यो त सत्य हो, बोलेकै छन् त बेला बेलामा सबै नेताहरूले। त्यसकारणले सकिने कि सचिने यिनीहरूलाई अन्तिम अवसर मात्रै छ, मौका मात्रै छ। पाउने त सजाय नै हो। सजाय कस्तो? क्रूर सजाय पाउने, मृत्युदण्डको सजाय भोग्ने, कठोर फेरि गोल घरमा बस्ने, वा साउदी अरब कतारहरू जस्तो देशद्रोही राष्ट्रघाती दलाल भ्रष्टाचारीहरूलाई के खालको सजाय दिन्छन्? सजाय उनीहरूको अपराध हेरेर सजायको भागीदार बन्नु पर्यो उनीहरू।
तर जति नै आरोप लगाए पनि नेता मन्त्रीहरूमा देशप्रतिको चिन्ता छ। संसद भवनभित्र होस्, राष्ट्रिय सभाभित्र होस्, आँखा चिम्लेर ध्यान गरेर देश कसरी बनाउने भन्ने सोचिरहेका छन्। पछिल्लो समय भिडियो भाइरल भइरहेछ, हेर्नु भएको छ?
त्यही त सोची त राखेछन्, गरेको केही छैन।
विष्णु पौडेलदेखि त्यहाँ मानवीर राई रक्षा मन्त्री, अर्थमन्त्रीदेखि त्यो खेलकुद मन्त्री तेजुलाल चौधरीहरूले ध्यान गरेको छैन।
धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँले व्यङ्ग्यात्मक प्रश्न सोध्नु भएको रहेछ। त्यो देशप्रति गम्भीर चिन्ता भएर त्यहाँ सुती सुती निधाएर सोचेको उनीहरूले।
देश बनाउने उनीहरूको कति चासो छ।
दलालहरू, यस्ता दलालहरूलाई, सुकुम्बासीहरूलाई जिताएर अरबपति बनाएका छन् त्यो बुटवलका जनताहरूले, अरबपति बनाएका छन् बुटवलका जनताहरूले यिनीहरूलाई। घर हेर्नुभएको छ हिजोको सुकुम्बासीको घर भैँसीपाटीमा त्यो विष्णु पौडेलको घर, भिखारीहरू हिजो चप्पल पनि लाउन नसकेर, किन्न नसकेर खाली खुट्टा काठमाडौँ आएका वा चप्पल जुत्ता भएकाहरू पनि प्वाल परेर आएकाहरू त्यो पाउचमा श्री भन्ने रक्सीहरू पाइन्थ्यो अरे क्या राज्य, लोकल रक्सीहरू, श्री भन्ने रक्सीहरू, त्योसम्म चारजना बाँडेर खान्थे यिनीहरू चोरेर। त्यो पनि यी नेताहरू आज सबै अरबौँ खरबौँमा कुदिरहेका छन्।
त्यो केमिस्ट्री त गजबको छ नि। प्रधानमन्त्री गएर हेर्छन्, हाँस्छन्, उनीहरू ध्यानमग्नमा देश बनाउने चिन्तामा हुन्छन्।
एमाले, अरे म तपाईँलाई भन्दैछु नि, जहाँ एमाले त्यहाँ अपराध छ क्या, त्यहाँ असक्षम छन्, त्यहाँ तपाईँको देशद्रोहीहरू, असक्षमहरू, गुन्डाहरू, यिनीहरूलाई मात्रै प्राथमिकता दिएका छन्। दिनदहाडै प्रहरीलाई पिटेर तपाईँको मर्न सर्न पार्दाखेरि प्रहरी नै मुख दर्शक हुन्छन्। त्यो सभामुखको कुर्सीमा बसेको एक दिन त्यो एमाले नेत्री, एमाले पनि रहेछ नि त, छक्क पऱ्यो। मलाई शङ्का त लागेको थियो, किनभने एमाले योग्य मान्छेलाई त लाँदैन क्या, देशभक्तहरूलाई त्यो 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 पदमा र सरकारमा लानै सक्दैन, किनकि अपराधै अपराधको जो झुन्ड जो झुटो बोलेर सरकारमा पुगेको छ जनतालाई ढाँटेर।
त्यहाँ गलत लेखिदिएछन् रे नि, अनि पढ्न गाह्रो भयो भन्ने कुरा छ।
सभामुख जस्तो मान्छेले लेख्नु चाहिँ किन पर्यो? अनि गलत लेखेको गलत हो कि सही हो छुट्याउन नसक्ने त्यो एमालेमा मात्रै हुनसक्छ। त्यो उसले बोल्दै गर्दा पछाडिबाट प्रधानमन्त्री हाँसिरहेको पनि देखिन्छ। अब त्यो भिडियो जोडेर बनाएको होइन भने त्यो हेर्न सकिन्छ। लाज शरम लाग्दैन? कस्ता नेत्रीहरूलाई मैले यहाँ पठाएछु भनेर आत्मालोचना गरेर उसलाई निष्कासन गरेर उसको ठाउँमा योग्यलाई पठाउनुको साटो तै चुप मै चुप भएर हिँडिरहेछ। अनि यिनीहरूको गुणगान गाइदिनु पर्ने नेपाली जनताले।
तर अब योग्य मन्त्री ल्याउलान् नि त। अब मन्त्री चेन्ज गर्ने, काङ्ग्रेस एमालेको मिटिङ भयो देउबाहुलीको, योग्य मन्त्री भित्राउँदैछ सरकारले अब।
अब आज मन्त्रीमण्डल चेन्ज, सुन्नुहोस् न, अरे राजुजी सुन्नुहोस्, भएका मन्त्रीहरू विगत 15 महिनादेखि मन्त्री खाए, बुझ्नुभयो नि, 15 महिनादेखि उनीहरू मन्त्रीमा छन्। एउटा मन्त्रालयको एक दिनको मिनिमम त्यो लिगल आम्दानी 1 करोड छ भन्ने सुन्छु। यो पूर्व मन्त्रीहरूले भनेको कुराहरू हुन्। एउटा मन्त्रीको एक दिनको लिगल कमाइ क्या, त्यो तपाईँको त्यसमा केसै नलाग्न सक्ने कमाइ 1 करोड रुपियाँ। अब 15 महिनामा 15 इन्टु 30 करोड जोड्नुहोस्, ती सबै मन्त्रीहरू अरबपति भए। अब अर्को मन्त्रीलाई अरबपति बनाउनलाई सरकार चेन्ज, सरकारमा मन्त्रीमण्डल चेन्ज हुँदैछ। सम्पूर्ण दर्शकबिनहरूलाई म ध्यान दिएर सुन्न आग्रह गर्छु। एउटा मन्त्रालयको कम्तीमा गृह मन्त्रालय जस्ता ठुला मन्त्रालयहरूको चाहिँ एक दिनको कमाइ त्यो कानुनै नलाग्ने भनौँ न, कसैले कारवाही गर्न नसक्ने, कसैले देख्दै नदेख्ने कमाइ 1 करोड
नीतिगत रूपमा।
नीतिगत रूपमै। 30 दिनको 30 करोड, 15 महिनाको कति भयो? 30 पछि 1.5 भनेपछि लगभग लगभग 2.5 अरब रुपियाँ उसले कमायो।
डेढ।
त्यो चाहिँ उसको लिगल कमाइ हो। राज्य भ्रष्टाचार कति गर्यो?
भनेपछि तपाईँहरूलाई पनि जलन छ कमाउन पाइएन भनेर, होइन?
होइन, हामीलाई जलन छैन। हामी त यिनीहरूलाई हाम्रो सत्ता आउने बित्तिकै सबैभन्दा पहिले कारवाहीको दायरामा लिएर आउँछौँ। यसले यो विषयमा यति भ्रष्टाचार गर्यो भनेर सोकेस बनाएर राख्छौँ क्या राज्य, झुन्ड्याउँछौँ यिनीहरूलाई।
तर यहाँ सुन्नुहोस् न, राजा फिर्केर आयो
सुन्नुहोस् न, हाम्रो स्वाभिमान यति माथि छ नि
भने फेरि राजाको आसेपासे सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री चलाउने त काङ्ग्रेस एमाले माओवादी पनि त होलान् नि। पहिला राजाको पालामा पनि यिनै थिए, गणतन्त्रको पालामा पनि यिनै छन्, अब राजाको पालामा पनि यिनै हुन्।
हो, अहिले जस्तो नीतिगत खुल्लम खुल्ला भ्रष्टाचार गर्न नपाएर यिनीहरूले राजा फाले हो नि, बुझ्नु भएन? 2070 सालसम्म जम्मा 5 खरब जति ऋण थियो नेपालको, आज 28 खरब बनाए केपी ओलीले। त्यसको 90% त्यो ऋण 28 खरब 7 देखि 28 पुग्नमा केपी ओलीकै हात छ, 90%। त्यही पनि त्यसका दलाल कार्यकर्ता नेताहरू उसैको जय जयकार गर्छन्। अनि हामीलाई के भन्छन्? ठिक्क राजाको रैती बन्नेहरू ओलीको दलाल बन्नुभन्दा म फेरि पनि दोहोऱ्याउँछु, केपी ओलीको दलाल बन्नुभन्दा
झोले, केपी ओलीको त झोले हो अहिले, दलाल होइन।
म झोले, केपी ओलीको झोले, केपी ओलीको दलाल, केपी ओलीको हनुमान बन्नुभन्दा म राज संस्थाको राजाको प्रजा बन्न आफूलाई स्वाभिमानी ठान्दछु।
राजाको झोला बोक्न तयार, तपाईँ पनि राजाको झोले त्यसो भए होइन?
राजाको प्रजा हुनलाई, राजाको प्रजा भएर आफूलाई स्वाभिमानी नेपाली भन्न रुचाउँछु। मलाई त्यो मनपर्छ, किनकि यो राष्ट्र बनाएका राजाहरूले हुन्, यी दलालहरू त हत्या गरेर आएका हुन्। यिनीहरूले सरकारमा आएपछि पनि गिरिबन्दी खानु, एमसिसी पास गर्नु, महाकाली बेच्नु, यति ओम्निसमा साठगाँठ गर्नु, त्यो भाटभटेनीको साउसमा साठगाँठ गरेर अरबौँको जग्गा लिनु अनि नेपालको खरबौँ सम्पत्ति उसलाई जिम्मा दिनु, यी दलाली बाहेक त के गरेन नि? राजा भएको यो त हुन्थेन नि।
होइन
आफ्ना सुनहरू, आफ्ना आमाको र आफ्ना परिवारको सुन राखेर विश्वविद्यालय बनाएको राजा वीरेन्द्र महेन्द्रले, त्रिभुवन विश्वविद्यालय, किर्तिपुरको विश्वविद्यालय। यिनीहरूले त खाली जमिन देख्नै हुँदैन। सडकमा हिँड्दाखेरि पनि पुलिसले सोधेपछि जनताले के भन्न थाले, यो यहाँ हिँड्न मिल्दैन हजुर भनेपछि, किन यो पनि केपीओलीले आफ्नो नाममा गरिसके, जनताले बेङ्गा हान्न थाले। खाली जमिन देख्नै हुँदैन नेकपा एमाले, कब्जा गरिहाल्छ।
होइन, नेताहरूको मन हुँदैन त्यसो भए। आमामाथि लात्ती प्रहार गर्दै गर्दा, एउटा आमा नेपाल आमामाथि बलात्कार गर्दै गर्दा मन दुख्दैन?
जति धेरै तपाईँको देश विरुद्ध जनता विरुद्ध अपराध गर्न पायो त्यति धेरै खुसी हुने चरित्रमा रमाएको देख्छु म केपी ओली। यिनीसँग रत्ती पनि राष्ट्रियता थियो भने कुनै न कुनै बेला त एउटा सत्कर्म गरेर देखाइदिन्थे। यिनका जिद्दीहरू हेर्नुहोस्, यिनका हट हेर्नुहोस्, अहिले पनि जनताले छिछि धुरधुर मार्ने बाहेक केही कुरा गर्दैनन्, तर जनतालाई सम्बोधन छैन उसको, कुनै कार्यनीति छैन, कुनै विकासको मोडेल छैन, भ्रष्टाचार, अपराध, राष्ट्रघात, देशद्रोह बाहेक केही पनि छैन।
नीति त छ त, हावाबाट बिजुली, घर घरमा ग्यास पाइपदेखि होइन, तपाईँको अहिले त यहीँबाट समुद्रसम्म रेल चलाउन मिल्छ भन्दैछन्। अब कहिलेसम्म?
हो, केपी ओलीका हनुमानहरूलाई त्यसैको पछि लाग्न आग्रह गर्छु।
अब एउटा भन्न बाँकी छ, चन्द्रमासम्म हामी लिफ्ट हाल्छौँ भन्न बाँकी छ। नीति होइन त्यो, कार्ययोजना खाका तयार गरेका होइनन् प्रधानमन्त्रीले।
त्यो हो, केपी ओलीका हनुमानहरूलाई त्यसैको पछि लाग्न म आग्रह गर्छु। तिमीहरूको दिन धेरै लामो छैन, धेरै चाँडो नेपाल आमाको जेलको कटघरामा हुनेछौ तिमीहरू, हेर्दै जाऊ।
दुर्गा प्रसाई चाहिँ अब छुट्दैनन् त्यसो भए।
उसलाई नेपाल हामी फेरि पनि दोहोऱ्याउँछौँ, सम्मानित अदालतप्रति हामी विश्वस्त छौँ। धेरै ठुलो प्रतिशोध साधेको छ नेपाल सरकारले दुर्गा प्रसाई विरुद्ध। सम्मानित अदालतप्रति हामी विश्वस्त छौँ, उहाँ अदालतको न्यायमा पर्नुहुन्छ, उहाँ लगायत उहाँको त्यो टिम नै छुट्नेछन्। अन्यथा जनताको तागतले जनताले आन्दोलन गरेर उनीहरूलाई छुटाउँछन्, अबिर जात्रा गराउँछन्, अबिर जात्रा छुटाएर हेर्दै गर्नु होला।
त्यो आओ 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 भनेको चाहिँ बम बारुद क्षेपास्त्र हाने जस्तै हो कि क्या हो दुर्गा प्रसाईले?
होइन, यिनीहरूलाई त अहिले तपाईँ घरमाथि ड्रोन गयो भने बौलाएर त्यसैलाई समाचार बनाउन थाले। अब युवराज पारसले स्ट्याटस लेखेपछि यिनीहरूले दुई बोतल रक्सी खाएर सुत्छन् न, किनभने कुन बेला सत्तामा आइपुग्ला र पारसले मार्ला भन्ने डर छ यिनीहरूलाई। अब युवराज नवयुवराज हृदयेन्द्रको तपाईँको अहिले देश दौडाको हिँडाइले यिनीहरूको अर्को टाउको दुखाइ विषय छ। युवराज त्यतिकै समाजसेवामा लिन्छन्, हिँडिरहेकी छिन्। महाराज जनताको कुरा बुझ्न देशमा कम्तीमा दुई पटक देश दौडामा जनताको कुरा बुझ्न घर र मन्दिर धाइरहेका छन्। अनि यिनीहरू त कहाँ, यिनीहरूको त निन्द हराम छ। यिनीहरू सुखको सास कुनै पनि बेला लिन सक्दैनन्।
होइन, एउटा दुर्गा प्रसाईदेखि यत्रो गणतन्त्र हल्लिन्छ, यत्रो जनताको समर्थन पाएको सरकार हल्लिएला?
जनताको समर्थन सँगै लोकतान्त्रिक गणतन्त्रको चुनावले जनतालाई ढाँटेर राष्ट्रघातीहरूलाई राष्ट्रवादी बनाएर, त्यो मिडिया प्रोपागन्डा क्या, राष्ट्रघाती देशद्रोही र भ्रष्टाचारीहरूलाई राष्ट्रवादी बनाएर त्यो चरित्रलाई अलकत्रा बेचेका हुन् यिनीहरूले। त्यो अलकत्रा बेचेर चुनाव जितेर आएको हुनाले म यसलाई जनताको शासन भन्ने मान्दिनँ। एउटा दमकको झापाको एउटा क्षेत्रमा चुनाव जितेर आउने प्रतिनिधित्व गर्न सक्दैन। यो व्यवस्था नै मैले भने त्यस कारणले कोल्याप्स हुनुपर्छ क्या। यो व्यवस्था नै तपाईँको जरोदेखि उखालेर फालिनुपर्छ र फेरि राजतन्त्र नै स्थापना हुनुपर्छ।
सीमित समयको लागि भन्दैछु तपाईँलाई, एकतन्त्रीय राजाको शासन हुनुपर्छ यो देशमा। अझ मेरो कुरा मान्नुहुन्छ भने त केही समयको लागि भए पनि युवराज पारस नै राजा भएर आउनुपर्छ। किनभने महाराजले माफी दिन सक्नुहुन्छ, नवयुवराजले पनि तपाईँको माफी दिन सक्नुहुन्छ, शालीन हुनुहुन्छ। तर देशभक्तहरूले, देशभक्त पारस सरकारले चाहिँ यी राष्ट्रघातीहरूले नेपाल आमालाई यो जर्जर अवस्थामा पुऱ्याएको नजिकबाट निहाली बक्सिया छ। त्यो भएर केही समयको लागि उहाँले नै म राजा बन्न जन्मेको होइन, म राजा बन्दिनँ भनेको बोली फिर्ता लिएर उहाँ राजा भएर देशद्रोहीहरूलाई तल लगाउनुपर्छ।
अब राजाकालमा देश बनेन भनेर गणतन्त्र ल्याइयो, अहिले पनि झन् देश बिग्रियो। फेरि राजा आइसकेपछि देश बन्ने, यो कायापलट हुने, विकासको गतिमा अगाडि बढ्ने, त्यो जादुको छडी चाहिँ के छ मनोज सर?
होइन, तपाईँसँग तपाईँलाई भ्रम,
जनतालाई किन भ्रम थर्ने भन्ने कुरा पनि होला।
तपाईँलाई यति ठुलो भ्रम रहेछ, अब कहाँबाट यो पत्रकारिता के हो यो म कुरो बुझिनँ। देशै राजाले बनाएको भने राजा पालामा देश बनेन भन्नेहरू त पागल होइनन् भने। कसले बनाएको देश हो? नेतृत्व कसले गरेको?
त्यो त हिंसा हो भन्न थालिसक्यो नि त अहिले।
हिंसा हो भने
पृथ्वीनारायण शाहले 2200 2400 राज्यहरूलाई एकीकरण गर्नु हिंसा हो, मान्छे मारेका हुन्, हत्यारा हुन् पो भन्न थाले त अहिले।
त्यही त, अब उसैले बनाइदिएको देशमा फेरि प्रधानमन्त्री भएर बसिरहेछन्। सरमलाई, लाजलाई पनि लाज लाग्ने यिनीहरूको हरकत लखेट्छन् जनताले, हेर्दै गर्नुहोस्, सबै बुझिसके। हिजो हुलाकै युग थियो, चिठी पुग्नलाई यहाँबाट मानौँ न तपाईँको ताप्लेजुङ पुग्नलाई 3 महिना लाग्थ्यो, अहिले 3 मिनटमा नेपाली नेताको काला करतुत नेपाली विश्वभरि छरेका नेपाली जनताले थाहा पाउँछन्। त्यसकारण जहाँ गए यिनीहरू कालो मोसो, जुत्ताको माला र जनताको पिटाइको शिकार भएका छन्। अब आफ्नै पार्टीको कार्यक्रममा जनताले बड्याङ्गै तपाईँको पाथरमा मुक्का हानेको त मैले देखेको छ, त्यो भिडियो हेर्न चाहनुहुन्छ भने म देखाइदिन सक्छु। केपी ओलीलाई यस्तो वयोवृद्ध नेताले पिटाइ खाएको भिडियो अहिले पनि ताजै छ, हामीसँग सेभ छ, राखेको छ। त्यस कारणले त्यो दिन धेरै टाढा छैन कि जनताले मुक्कै मुक्कै हाले हानेर यिनीहरूलाई मारुन्। हेर्दै गर्नुहोस्, राजा आए पनि नआए पनि जनताको शिकारमा चाहिँ यिनीहरू पर्छन्। यिनीहरू जनताको शिकार हुन् अहिले सबै नेताहरू।
होइन मनोज सर,
यी सबै नेताहरू सुन्नुहोस् न, देशद्रोही राष्ट्रघाती नेताहरू जनताले फाइन्ड आउट गरिसकेका छन्, यिनीहरू सबै जनताको शिकार हुन्। जङ्गलमा सिकारीहरू शिकार खान जाँदाखेरि सिकारीको शिकार के के हो त? त्यसै गरी जनताको शिकार हुन् नेपालका देशद्रोही राष्ट्रघाती नेताहरू। यिनीहरूलाई नेपाली जनताले शिकार गर्छन्, ढुक्काउनुहोस्, शिकार गरेरै तह लगाउँछन्।
होइन 68 दिन हिरासत बसेको भुल्नुभयो, त्यो झल्को आउँदैन, फेरि पुर्याउला नि त्यही ठाउँ।
मैले त्यसलाई एउटा सुन्दर विद्यालयको रूपमा लिएँ र त्यो भित्र पनि म एउटा देशभक्त विद्रोहीको रूपमा थिएँ। तपाईँ त्यहाँ कुनै पनि प्रहरी र प्रहरी अधिकृतलाई बुझ्न सक्नुहुन्छ। मैले उहाँहरूलाई तपाईँहरू प्रहरी बनिदिनुहोस्, प्रहरीको इज्जत राख्नुहोस् भनेर आग्रह गरिरहेँ। म त्योभन्दा 1 इन्ची पछि सरिनँ। कम्तीमा हाम्रो शासन आएपछि तपाईँलाई प्रहरी बनाउँछु, त्यतिखेर तपाईँलाई सप्रिनलाई फेरि गाह्रो होला भनेर सुझाव पनि दिएँ। डर के को छ? नेपाल आमा बोकेर हिँड्नु भएको छ, दलाल देशद्रोही राष्ट्रघातीसँग डराएर हुन्छ? ठोक्ने हो भने जनताको तागतमा ठोक्ने हो। दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई जनताको तागतमै आन्दोलन गरेर छुटाउने हो, छुटाउने हो।
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।